मेरो त लुगा पो छ, ए के अरे ब्याग पो छ त यो।
पस्छ। अलिक मुनि टाउको लौ न, कहाँदेखि टाउको पस्छ।
उहाँ नानीले सोध्नुहुन्छ र यो आफू हो है।
हुन्छ। राम्रो बनाएर रहेछ नि त अहिले त। हो र। मम्मीको लागि सबुत सिक्यो कसरी माथि माथि चढेर हिँड्छ मम्मी, हेर्नु। यसले मलाई छोडेर। उकालो चढेछु। मलाई त खासरी मोबाइल नै झिक्नै मन थिएन होइन, बोक्नुपर्ने दुःख कष्ट हुने, त्यही पनि अब होस्, हिँड्नै पर्छ। कति वर्ष पछाडि आएको देवीथानको त दर्शन गर्नै पर्यो। सुचन दाईको त्यो ठाउँलाई पनि हेर्नै पर्यो भनेर आएको हामी देवीथानमा। देख्न सक्नुहुन्छ बाँदर जस्तो अनुहार गरेको मान्छेको ऊ त्यहाँनिर।
हड्डी लाउनु भएन, त्यही भएर।
मेरो भाइ चाहिँ ऊ तर आउँदैछ। तपाईँहरूले देख्न सुन्नु भएको छ नि कछुवा र खरायोको कहानी। मेरो घरमा चाहिँ भाइलाई खरायो भन्छ, मलाई कछुवा भन्छ।
बाजुसँग आएको नि। बा पनि त आज फर्स्ट टाइम आउनु भएको दर्शन गर्नु।
हेर्नुहोस् कस्तो मजाले बनाएको छ। ल बाटो जस्तै म बिसाइरहेको छु अहिले। श्री गणेश, शिवजी, पार्वती। खोलाभित्र पस्ने होइन नि त, यतिकै पूजा गर्नुपर्छ कि। म त मन्दिर गयो आयो। हेर्नुहोस्, अब म फेरि पछाडि हिँड्दैछु।
हजुर।
यहाँ पुजेर साकेला मनाउँछ नि त। तिन चुलामा एउटा आफ्नो चुला भयो, आफ्नो नामको, अर्को छोरी चेलीको नामको, अर्को दाजुभाइको नामको।
हो।
अनि छोरी चेलीकोमा चाहिँ के भन्छ, कुटुम्ब पाहुनाहरू पनि पर्छ।
त्यही त, पाहुना भने नि मैले, त्यही पर्छ।
खानेपानी खोजेर लिएन।
यो चाहिँ पाहुना पर्यो, यो दाजुभाइ पर्यो, आफू यो मान्छामा उहाँ। उहाँ नानीले सोध्नुहुन्छ र यो आफू हो है।
हुन्छ।
पहिले त बाटो नि थिएन।
मै जत्रो छ चुलो। कहाँ
सुन्नु।
त्यहाँ तल पुग्नु भएछ। देख्दैन।
भित्रै हो।
भित्र।
एकजना पण्डित बा हुनुहुन्थ्यो पहिले त।
अहिले त छैन।
हजुर।
अहिले नानीलाई सबै कुरा थाहा रहेछ नि त, हामीलाई भन्दा। मलाई त यस्तो थाहा पनि छैन भाइ।
यो चाहिँ मेन गुफा।
यस्तो राम्रो। म चाहिँ यहाँ गुफाभित्र छु। ओम नमः शिवाय। यो चाहिँ पापद्वार र यो द्वार छ, यो द्वारबाट चाहिँ पसेर निस्किनुपर्छ।
यहाँ
अहिले
पिलपिल एउटा रातो बत्ती बाल्छ
त के भएछ?
अनि त्यहाँ भर्याङ डङडङ्गै छ, अनि कसरी खुट्टा
निक्लिनु भन्दा पनि यहाँबाट
यहाँ पनि त्यो जन्मद्वार कि यहाँबाट भित्र पसेर निस्किने जन्मद्वार।
हो। हजुर हजुर। अब यहाँबाट जाँदा चाहिँ यहाँबाट जाने हो।
हजुर, अब मेरो त खुट्टा हल्का उ छ समस्या, तपाईँहरू निस्किनुहोस् न।
हुन्छ।
निस्केर आएको क्या यहाँ त यसो नि
धुप त बाहिर बालिराखेर बाहिरै लानु पर्ला, फेरि यता त कसरी छोड्नु?
यता त नबाल्ने रहेछ।
छ जस्तो।
हुन्छ।
महादेव पनि हाम्रै हुन् नि।
हुन्छ ल झर्नु
सिके यहीँ बस्न अनि भने तैँले भिडियो खिच्नुपर्छ।
निक्लिहाल्नु होला। वा
निक्ले है म त नानी हो।
ल है ल, जन्म भयो कि पापद्वार हो कि धर्मद्वार?
जन्मद्वार
मेरो त लुगा पो छ, ए के अरे ब्याग पो छ त यो।
पस्छ अलिक मुनि टाउको टाउको लौ न, कहाँदेखि टाउको पस्छ
कहाँ निस्कित अरे अनि
भइगयो।
शिवाय। पहिला घुँडामा त छिर।
लौ न
सक्छ सक्छ, आइज आइज, बिस्तारै
आयो पर बस्नु कि
यस्तो हुन्छ नि।
हो, बिस्तारै हो, अलिक अलिक हो, बिस्तारै हो हो।
अलिक म त ठुलो भएछु, ठुलो हुनु पनि गाह्रो हुँदो रहेछ गाँठे।
ल ओम नमः शिवाय।
पहिले मैले भेट्दिनँ त के भयो, बजाउनु र होला त भेट्दिनँ त।
नानीहरूलाई मेरो सौ धन्यवाद छ। यसरी भेट भयौँ होइन। म खोटाङको, तपाईँहरू दिक्तेल सोल्माको, अहिले बसोबासो काठमाडौँ भए तापनि हाम्रो भाग्यले नानीहरू नाति नतिना जस्तोसँग यो देवी स्थान दिक्तेलको महादेव थानमा हामीले भेट्यौँ, घुम्यौँ, घुमाउनु भयो उहाँहरूले मसँग, मलाई श्रेय मान्नुभयो।
हजुर। भेट्यौँ।
मैले सौ धन्यवाद उहाँहरूलाई दिँदैछु है।
हुन्छ, हाम्रो त कर्तव्य हो नि त त्यो, अनि एक्लै हिँडिराख्नु भएको थियो अनि होइन, त्यही हो।
हो हो बाबु, हो हो हो, एकदम एकदम।
अब पछि यो भिडियो हेर्नुपर्छ।
हजुर।
नाकमा टिका। देख्दिनँ त म त केही,
उतै अगाडि त यही जुन
कान्छा मैले त केही देखिनँ।
ऊ छ के ऊ भित्तामा त राम्रै रहेछ, ऊहरू त अब त्यो ऊ नै फेलियर भएको रहेछ रोडको। राम्रो त्यस्तो सेफ्टी गार्ड त्यस्तो थिएन, हुकहरू त रहेछ, निकै नै रहेछ।
केमा चाहिँ प्रब्लम भएछ त?
त्यही अब सुसन दाइ के कति प्रब्लम रहेछ, हुकहरू त छ थुप्रै छ। ऊ त्यो माथिबाट खसेको,
कहाँबाट?
त्यही माथितिरबाट
हुकहरू त अडिरहेछ त, पेटमा बाँधेको खुस्क्यो कि क्या हो त्यसो भए?
त्यही खुस्केर खस्न रहेछ, सिधै सिधै खसेर।
जसो भयो। अब भगवान्ले त्यति नै गर्नुभएको होला, शान्ति मिलोस्, दाईको आत्माले शान्ति पाओस्, भगवान्ले शान्ति दियोस्। चाहिँ हेर्नु सक्नुहुन्छ, घाम लाग्यो मेरो पनि।
अघि लागेको, ढिलो उठेको थियो सोनी।
ढिलो त तँ उठेको थिइस् नि भाइ। स्नान गरिसक्नुभयो?
मामा कहिले जान्छस् र पितृ पूजा गर्छस्?
यो अफिस यहाँ पिङ्क कलर। ए अँ, फोटो थियो नि।
अनि हाम्रो लास्ट फोटो चाहिँ मम्मी लास्ट टाइम आउँछ।
ऊ त्यहाँनिर देख्थ्यो। यहाँ भुजेल तुमा बस्थ्यो होइन पहिला? बस्थ्यो यहाँ। हामी हिँड्दै हिँड्दै आइपुग्यौँ। पहिला मैले यहाँ पिकनिक मनाउनु आउँथेँ त्यहाँबाट। सुनिस् भाइ, यहाँ पिकनिक खाएको विनिताहरूसँग। मलाई हेल्प गर्नु कति धेरै आउँथ्यो भनेर। यो यहाँ हटिया लाग्छ गाइजहरू, हटिया लाग्छ। यो चाहिँ हाट डाँडा हो। हटिया चाहिँ बुधबार र शनिबार लाग्छ। गोदामहरू होइन, यहाँनिर हटिया लाग्ने ठाउँ।
गोदामहरू थियो त बहुत।
मन्दिर गएर आयौँ। Thank you so much for watching. Bye bye.